मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। आज आउला भोलि आउला वर्षौँ बिति गयो, छोरो पर्खी बस्दा बस्दै आधी।
घरमा चाबी लागेको रहेछ। मेरा छोराछोरी मेरी श्रीमती कहाँ गएछन्? यसो घर तल्ला गएर साइलीसँग सोध्न पर्छ।
दिदी बहिनी तिमीलाई पर्खिरहेछन्, ए छोरा फर्कन अब त बुढा बाबा आमा दिदी बहिनी तिमीलाई पर्खिरहेछन्, ए छोरा फर्क।
दाइ पानी पिउनुहुन्छ?
ल्याउन पानी खाम।
फर्कन अब त मातृभूमि अनि घरबारी सम्झेर।
ए साइली बहिनी, मेरा छोराछोरी र मेरी श्रीमती कहाँ गएछन् हो लौ न।
उनीहरू कहिले यो गाउँमा नफर्किने तरिकाले माइत गए।
हत्तेरिका बर्बादै भयो त।
तपाईँले तपाईँको छोराछोरीलाई र बालबच्चालाई कहिल्यै शान्तिसँग बस्न दिनु भएन, त्यही कारणले गर्दाखेरि।
मायाले यसरी मार्यो, लौन नि भुतुक्कै पार्यो, यो सोझो गाउँलेको छोरोलाई।
नमस्कार हजुर।
नमस्कार। एहे, तपाईँ सुमन होइन?
हजुर हजुर।
देवनाथको छोरो?
हजुर।
काइलो?
राइलो।
राइलो।
हजुर।
तपाईँको श्रीमती र छोराछोरी तपाईँलाई छोडेर गए, अब कहिले नआउने रे गए, किन गए भन्ने कुरा बुझ्नु भएको छ?
होइन, मैले त्यस्तो त केही गरेको थिइनँ।
तपाईँले केही गर्नु भएन। यो छ नि यो।
हजुर हजुर।
यो के हो? यो लोकल ठर्रा होइन?
हजुर।
तपाईँ बाहुनको छोरो भएर यस्तो लोकल ठर्रा खाँदा हिँड्ने हो, यो खाएर सम्पत्ति उडाउने हो।
हजुर।
यही कारणले तपाईँका छोराछोरी र श्रीमती अब यो गाउँमा कहिल्यै नफर्कने गरी गए। बा नानी बस, नजाऊ, श्रीमानलाई छोडेर जान हुन्न भने मैले।
हजुर।
जुन दिन मेरा श्रीमानले रक्सी छोड्छन् त्यही दिन भन्नुहोला म फिर्ता आउँछु, नत्र कदापि आउन्न भनेर गएँ। यदि तपाईँले तपाईँको श्रीमती र छोराछोरी फिर्ता चाहनुहुन्छ भने आजैदेखि यो छोड्नुहोस्, यसलाई माटामुनि लगाएर गाड्नुहोस् र बाआमासँग गएर माफ माग्नुहोस्। आफ्नो त भनिदिने कुरा हो।
बगिरहेछ अतृप्त प्यासले, पुग्ने कुनै ठाउँ छैन बाँसको आसली, यो चुपचाप बगिरहेछ, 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 जिन्दगी खोला जस्तै बगिरहेछ।
आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी।
माइजू, आजकल त म यो खान्न नि। भने मलाई दुई झापड लगाइदिनु होला।
खान्न भन्नुभयो भान्जा, राम्रो गर्नुभयो। अब कहिल्यै खाँदा पनि नखानुस्, खाएँ भनेको सुन्न र देख्न नपरोस् है।
आमा रुँदै गाउँ बेसी मेलैमा।
मेलैमा छोरो रुँदै गोरखपुर रे।
ल बुवा आमा, मैले गल्ती गरेछु, मेरा छोराछोरी गएर माइत बसेछन्। ल मैले आइन्दा यस्तो काम गर्दिनँ, यस्तै गरेछु। अब म गएर छोराछोरीलाई लिएर आउँछु है।
ल बाबु छोरा, अब तिमीले यस्तो काम नगर। तिमीले खायौ भने मलाई असिन्न एकदम एलर्जी भएर आउँछ। म निक्लन समाजमा बोल्न सक्दैन। बाबु, तिमीले अब नखाइदेऊ, तिम्रो कल्याण होस्, फलोस् फुलोस्, यो जिन्दगानीमा तिम्रो एकदम ऐश्वर्य होस्। मेरो अहिलेतिर नखाइदेऊ बुवा बाबु, तिम्रो कहिल्यै पनि नखाऊ, मेरो अहिलेतिर खाँदै नखाऊ, आएपछि पनि कहिले नखाएर सबै दाजुभाइहरूसित मिलेर सबै दाजुभाइलाई मिलाएर तिमी चाहिँ दाजुभाइको सबैको भन्दा तिमी जाति भएर बस बाबु, मेरो यही छ शुभकामना।
तिमीले अब कहिल्यै पनि यस गल्ती नगर, राम्रोसित बस, हिँड। अहिले मानेर डुलेको देख्न पाऊँ।
ल बुवा, ल आमा, म आइन्दा कहिल्यै यो गल्ती गर्दिनँ। म आफ्नो परिवार लिन जान्छु।
नमस्कार।
म छोरी लिन आएको।
हो, छोरी लिन आएको, पहिला जाँडखाँड धपाउने।
गल्ती गर्दिनँ भनेर एकदम ठुलै देखाएर मैले सबै कुरो त्यहाँ टिन्नु फुन्नु गरेर यताउता मिलाएर म आएको हो नि बुवा। त्यस्तो नभन्नु न।
त्यसैले
मैले छोरी लाने हो, छोरा छोरी लाने हो। मैले जसरी भए पनि मलाई छोरी दिनु त।
तँ जस्तो जनालाई मैले।
जिन्दगी खोला जस्तै बगिरहेछ, जिन्दगी खोला जस्तै बगिरहेछ, अतृप्त प्यासले पुग्ने कुनै ठाउँ छैन, बाँसको आसले यो चुपचाप बगिरहेछ, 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 जिन्दगी खोला जस्तै।